सबैभन्दा त एउटा मलाई के लाग्छ भने नेपाल सरकारको एउटा हेलचेक्राइ हो जस्तो लाग्छ जनताप्रति। जस्तै कसरी भने अब हामीलाई चाहिँ अब एउटा लाइसेन्स भएन के भएन भन्छ, पुलिस प्रशासन आउँछ के गर्छ होइन भने बनाउन आयो, ट्रायल पास गर्यो। अनि स्मार्ट कार्डको लागि म लगभग लगभग एक वर्ष धाएँ तपाईँ यहाँ। 3 महिनापछि आऊ भने, 6 महिनापछि आऊ भने त्यहाँ आयो भएन। नभएपछि एकैचोटि म 3 वर्ष पछाडि आज आउँदैछु तपाईँ। आज पनि कस्तो भने मैले अटो 3 पाङ्ग्रे टेम्पो तपाईँको त्यो चाहिँ मैले इटरी गएर दिएँ तपाईँ। थप लाइसेन्स उहाँ काठमाडौँबाटै आउँछ भन्ने कुरा गरेँ। उहाँ चाहिँ फेरि यहाँ अहिले लिन आउँदाखेरि यो त कहाँ लिन आउने यहाँ हो त, उहाँ इटरी जानुपर्छ भनेर यहाँबाट म अहिले फर्किँदैछु तपाईँ। अनि के हो सत्यता हामीले बुझेको छैन। अब इटरी जान्छु, अब इटरीबाट फेरि के भन्ने हो, अन्यलमा छु तपाईँ यो।
यसलाई चाहिँ म के भन्छु भने तपाईँको यातायात कार्यालय योभन्दा अगाडि त चाबेल हुँदाखेरि पनि हामीलाई यस्तै लेट गराइन्थ्यो। अहिले पनि हेर्नु न, अब यो धेरै लेट भइरहेको छ। किन सरकारले किन यहाँ ध्यान आकर्षण जाँदैन सम्बन्धित निकायको? यसमा चाहिँ अलिकति छिटो भइदिएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ।
यो चाहिँ अब सरकारले गर्नुपर्ने हो। सरकारले एकदम कमजोरी गरिरहेछ, मान्छेलाई दुःख दिइरहेछ। लाइन अब हजुरले देखाइदिनु होला, लाइन त्यहाँ देखिहाल्नु भएको छ, गेटबाट बाहिर गएको छ। अब सेवा चाहिँ अब यहाँ 5-7वटा काउन्टर राखेर गर्नुपर्ने सेवा एउटा काउन्टरबाट भइरहेछ, मान्छेले दुःख सहेको छ। अब यति गरेर पनि फेरि स्मार्ट लाइसेन्स लिन धेरै समय कुर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब सरकारले एकदम यसलाई मान्छेको दुःखलाई देखेर यहाँ आएर हेरेर यो दुःख अनुसारको अब यहाँ के गर्दा हुन्छ, कर्मचारी बढाएर हुन्छ, के गर्दा हुन्छ, मान्छेलाई अलिकति सुविस्ता हुनु पर्यो। किनभने सरकारले कर तिर्ने मान्छेले खुसीले तिर्नु पर्यो। यो कर तिर्नलाई सरकारले कर तिर्नु छ, यस्तो दुःखले तिरेर हामीलाई सास्ती छ।